र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यता परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश गर्छु।
सभापति, यो विषय यो डाइभर्ट भयो। सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्ने अनुमति पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहुन्छ?
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
विषयमा आउनुहोस्। यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम स्वतन्त्र समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
छानबिन गर्दैछ अहिले।
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन
तपाईँहरूले किन
सभापतिज्यू,
गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
अर्को कुरा
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
गर्छ
तपाईँहरू कुन मुद्दामा कसरी फस्नुहुन्छ होला भन्ने कुरा उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ,
सभापतिज्यू,
अहिले के यो
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
यो विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
तर यो विषय होइन,
यो रुलिङ गर्नु पर्यो
म मेरो समयभित्र बोल्दैछु,
विषय यहाँ होइन,
सभापति, यो रुलिङ गर्नुहोस्,
तपाईँहरू के
यो रुलिङ यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्। यहाँनिर बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुहुन्छ, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
अब यो
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख।
यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्।
तपाईँले कसरी निरीह सांसद भन्नुभयो? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्।
म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको
निरीह भन्नुहुन्छ,
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू,
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
आजको कार्यसूची